नपाइदिए हामी यो ठाउँ देख्नै पाउँथ्यौँ।
मम्मीले नपाइदिएको भए हामी यो ठाउँ देख्न नै पाउने थिएनौँ। अनि कस्तो गीत गाएर।
बोलाउनु पर्दैन, मा भए डराउनु पर्दैन।
नमस्ते, म पूर्ण सार्की, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एलबी नेपाल।
नमस्ते अनि हार्दिक स्वागत छ हाम्रो एलबी नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई। हजुरहरूले हाम्रो च्यानल पक्कै पनि सब्सक्राइब त गर्नुभएको छैन होला, मलाई थाहा छ। यदि गर्नुभएको छैन भने हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। लाइक सेयर कमेन्ट त अब हजुरको छँदैछ। हाम्रो विषय आज अलि फरक खालको छ। हामी दैलेख जिल्लाको डुङ्गेश्वरमा हामी पुगेका छौँ। यहाँ तिनजना एकदमै प्रतिभाशाली भाइहरू हुनुहुन्छ। उहाँको हामी प्रतिभालाई भाइहरूलाई स्वागत छ।
धन्यवाद, सबैलाई नमस्ते।
अनि भर्खरै हजुरहरू काठमाडौँ गएर आउनुभयो भन्ने सुनिरहेको छु मैले।
हो।
अनि काठमाडौँ गएर के के गर्नुभयो नि?
गीत रेकर्डिङ गरेर।
ए, गीत रेकर्ड गरेर आउनुभयो। अनि गीत चाहिँ कुन चाहिँ गीत रेकर्ड गरेर आउनुभयो?
मर्नु छ एक दिन।
मर्नु छ एक दिन।
मर्नु छ एक दिन भन्ने गीत रेकर्ड गरेर आउनुभयो है। अनि उहाँ हजुरहरूलाई कसले लानुभयो?
सम्राट चौलागाईले।
सम्राट चौलागाई दाइले।
सम्राट चौलागाई दाइले लानुभयो है।
हो।
ए, अनि त्यहाँ गएर के के गर्नुभयो काठमाडौँमा?
हामीहरूलाई घुमाइदिनु भयो अनि सम्राट चौलागाईले हामीलाई
हजुर,
सब दिनुभयो, प्लेन।
पुरै सहयोग गरिदिनु भयो अनि हामी प्लेनमा घुमाउनु भयो
प्लेनमा घुमाउनु भयो।
प्लेनमा पनि घुमाउनु भयो? आहा,
अनि यो प्यान्ट जुत्ता सब किनिदिनु भयो।
ए, प्यान्ट जुत्ता पनि किनिदिनु भयो है। यो प्यान्टहरू उहाँले नै किनिदिनु भयो?
मेरो घर छ उता तल।
ए, घरमा छ है। अनि अरू के के गर्नुभयो?
अरू भात मासु खानु।
अरू
ए, भात मासु पनि खुवाउनु भयो। अनि त्यसपछि गीत पनि रेकर्ड गर्यो होइन? ल, हामी सबभन्दा पहिले चाहिँ हामी त्यही रेकर्ड भएको गीत सुन्छौँ थोरै है त। ल गर्नुहोस्।
मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ। कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्, कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्। गरिब भन्दैमा रुनु पर्दैन, धनी हो भन्दैमा धेरै खुसी हुनु पर्दैन। मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ।
भाइहरूलाई यति मिठो गीत गाउन चाहिँ कसले सिकायो नि?
आफै नै।
ए, आफै सिक्नुभयो। अनि कस्तो रेडियोमा सुनेर सिक्नुभयो या मोबाइलहरूमा सुनेर सिक्नुभयो?
रेडियोमा।
रेडियोमा सुनेर सिक्नुभयो है। अनि हजुरहरूले नारायण नारायण पनि एकदमै मिठो स्वरमा गाउनुहुन्छ। एकचोटि नारायण नारायण गाइदिनुहोस् न।
नार नार ना, ओ ओ ओ, नार नार ना, काफल खाने कुइया मरुला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, ऐ लाग्दैन यहाँ बढ्दै गयोला जुनकिरी, त तिम्रो बोलीले, त तिम्रो बोलीले, जबले त गाडा परदेश हुनुलो, माया कि जालैमा घरबार हुनुलो, माया कि जालैमा घरबार हुनुलो। टक्क टाटु कमला बाटोले लगाए, परदेश मुलुका मेघहरू भुलाए, नेपालगञ्ज सहर रैमाला झुन्किरी, पानी पर्यो टिङमा पानी पर्यो।
सुनिल भाइ चाहिँ कति क्लासमा पढ्नुहुन्छ नि?
5।
ए, 5 क्लासमा पढ्नुहुन्छ है त। अनि रविन्द्र?
विकास।
ए, विकास 5 क्लासमा।
5।
अनि रविन्द्र 2 क्लासमा।
2।
ए, अनि राम्रोसँग पढ्नु है, राम्रोसँग पढाइ लेखाइ चाहिँ राम्रोसँग गर्नु, अनि धेरै ठुलो मान्छे बन्नुपर्छ। हामी चाहिँ गायक बन्ने सोच छ कि छैन भविष्यमा गएर? भविष्यमा गएर गायक बन्ने सोच छ होइन? गीत पनि राम्रो गाउनुहुन्छ तपाईँहरूले। एकदमै राम्रो प्रतिभा भएका हाम्रा दैलेखी तीन भाइहरू भर्खरै काठमाडौँमा गएर एउटा गीत रेकर्ड गरेर आइसक्नु भएको छ। उहाँहरू काठमाडौँको बसाइपछि घर आइपुग्दा हामी उहाँहरूकै घरमा पुगेर उहाँहरूसँगै कुराकानी जोडिराखेका छौँ। उहाँहरूसँगै हामी ल आमा तिमीले लगाएको भन्ने सुनाउनुहोस् न त।
आमा तिमीले लगाएको चुडा फुट्दाखेरि, आमा तिमीले लगाएको चुडा फुट्दाखेरि, बुढेसकालमा हामीलाई छोडी बाबा बित्दाखेरि हो बाबा बित्दाखेरि, छिनछिनमै रुन्थ्यौ होला आँसुले मुख धुन्थ्यौ होला।
परदेशिया छोरो सम्झेर, ए आमा परदेशिया छोरो सम्झेर।
उहाँहरूको गीत गाउने प्रतिभा त छँदैछ र बाटोमा यस्तो यस्तो हात टेकेर हिँड्ने, टाउको टेकेर उभिने जस्ता प्रतिभाहरू उहाँहरूले बाटोमा देखाउँदै हिँड्ने गर्दै आउनुभएको छ। राम्रो प्रतिभा छ भाइहरूको। यो प्रतिभालाई कसैले लाइक सेयर गरेर माथिसम्म पुर्याउन सहयोग गरिदिएको भए राम्रो हुन्थ्यो। उहाँहरू गीत गाउँदै गर्दा एक आपसमा चल्ने पनि गर्नुहुन्छ, मारपिट पनि गर्नुहुन्छ साथी बिचबिचमा।
आउनु पर्दैन माया भए डराउनु पर्दैन, माया भए डराउनु पर्दैन। कान्छी हे कान्छी हे कान्छी कहीँ त बोलन, हे मनका कुरा खोलन, म मादल घन घन घन्काउला तिमी जुरेली जस्तै नाचन। यो नानीको शिरैमा इन्द्र कमल फुल फुलो, मग मग चलो बासना। कसैले तानौ कि झट्टारोले हानौ कि, यो नानीको शिरमै मोहनी। मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है, रेशम फिरिरी ओइ रेशम फिरिरी, उडेर जाऊ के डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको। रेशम फिरिरी ओइ रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
म आउँछु।
काठमाडौँदेखि फर्केको चाहिँ कति भयो नि घर आएको?
अनि धेरै भइसक्यो,
एक हप्ता जति भइगयो।
ए, एक हप्ता जति भइसक्यो है। अनि काठमाडौँमा गएर गीत रेकर्ड गरियो, अनि त्यसपछि के के गर्नुभयो अरू?
धेरै ठाउँ घुम्यौँ, प्लेनमा पनि घुम्यौँ। सम्राट चौलागाईलाई त हामी अनि जहाँ गए पनि बिर्सिनै बिर्सिन्न
ए, सम्राट चौलागाई दाईलाई चाहिँ तपाईँहरू जहाँ गए पनि बिर्सनुहुन्न है।
नै।
के
ए, अनि उहाँहरूले चाहिँ हजुरहरूलाई कसरी गीत गाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ नि?
राम्रो हुँदो रहेछ,
कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ गीत गाउने ठाउँ चाहिँ?
राम्रो ठुलो कोठा हुँदो रहेछ।
ए, ठुलो कोठा हुँदो रहेछ। अनि कोठामा कस्तो कसरी गीत गाउनु पर्दो रहेछ त्यहाँ?
गीत गाउन त अब राम्ररी गीत गाउनु त्यो कानमा लाउनुहुन्छ त त्यो।
मर्ने गरी। अङ्कल एउटा नयाँ आउँछ।
हजुर। ए, कानमा लाउने हुँदो रहेछ, कानमा लगाएर अनि गीत गाउनु पर्दो रहेछ है। ए, ल ल, अनि भन्नुहोस् न।
नै मरेर
अनि त्यो हजुरहरूले भर्खरै नयाँ रेकर्ड गरेको गीतको नाम चाहिँ के अरे?
मर्नु छ एक दिन।
मर्नु छ एक दिन है। त्यो भर्खरै भर्खरै रेकर्ड भएको गीत सुनाउनुहोस् न हामीलाई।
मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ। कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्, कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्। गरिब भन्दैमा रुनु पर्दैन, धनी भन्दैमा धेरै खुसी हुनु पर्दैन। मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ।
अनि यो गीत चाहिँ तपाईँहरूले रेकर्ड गरेर आउनुभयो है। अनि यसमा भिडियो चाहिँ कसले गर्ने नि?
सम्राट चौलागाई।
ए, सम्राट चौलागाई दाइले गर्नुहुन्छ है। अब फेरि काठमाडौँ जाने विचार छ कि छैन? अनि काठमाडौँ जाने विचार छ। अनि पछि गएर ठुलो मान्छे बनेर के गर्ने विचार छ?
गाई
मम्मीहरूलाई पाल्ने विचार।
ए, मम्मीहरूलाई पाल्ने विचार छ है। हाम्रो संसारको मम्मीलाई पाल्नुपर्छ।
मम्मीले यो ठाउँ पुरै देखाउनु भयो। अहिले हामी मम्मीले नपाइदिए भए हामी यो ठाउँ देख्नै पाउँथ्यौँ
मम्मीले नपाइदिएको भए हामी यो ठाउँ देख्न नै पाउने थिएनौँ। अनि कस्तो गीत गाएर पैसा कमाउने विचार छ या कुनै डक्टर बन्ने विचार छ, कुनै मास्टर बन्ने विचार छ?
पैसाको माथि मम्मीलाई दिन्छौ,
कसरी पैसा कमाउने त?
गीत गाएर।
ए, गीत गाएर गायक बन्ने विचार छ।
मम्मीलाई दिन्छौ पैसाको
हजुरहरूको स्वर पनि एकदमै राम्रो छ, सानै हुनुहुन्छ, 10-11 वर्षको भाइहरू हुनुहुन्छ, धेरै राम्रो आवाज छ। हजुरहरूको प्रतिभा देखेर हामी एकदमै मार्मिक भएका छौँ। हजुरहरूलाई धेरै सामु हामी फैलाउनेछौँ। अनि केही भन्नु छ हाम्रो दर्शकहरूलाई?
माथि पैसा
हाम्रो गीतलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
लाइक कमेन्ट सेयर गर्नु पर्यो है। हजुरहरूको भर्खरै बनेको मर्नु छ एक दिन गीतलाई।
सबैले मन पराउनु भएको छ, धेरै राम्रो बनेको छ।
सम्राट दाईलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद गरिदिनु होला।
सम्राट दाईलाई कति सम्झिनु भएको छ, उहाँले पनि हेरिरहनु भएको छ, ल भन्नुहोस्।
धेरै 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 सम्झिएको
धेरै धेरै सम्झिएको छ,
उहाँले हेरिरहनु भएको छ, उहाँलाई पनि भन्नुहोस् है त सम्राट दाईलाई।
धेरै सम्झिएको छ।
उहाँ हाम्रो लागि भगवान हुनुहुन्छ।
दाईलाई नमस्ते पनि गर्ने हो कि
नमस्ते दाई, सम्राट दाईलाई
सम्राट दाईलाई? उहाँलाई धेरै धेरै धन्यवाद छ है। हामीलाई त्यति धेरैसम्म के अरे त्यति धेरै टाढा लग्नुभयो, हामीलाई घुमाएर ल्याउनु भयो, गीत रेकर्ड गराउनु भयो सबै है। ल धन्यवाद भाइहरूलाई, धन्यवाद है।
नमस्ते।
हुन्छ, नमस्ते।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ एलबी नेपाल युट्युब च्यानल। धन्यवाद। अझै पनि तपाईँले हाम्रो च्यानल हेरेर सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्नु होला र साथमा रहेको घन्टीलाई